यदि छोरी मान्छेहरूको खुट्टाको बुढी औँला भन्दा चोरी औँला अलिकति लामो छ भने तपाईहरू एउटा साहसी मान्छे हुनुहुन्छ। तपाईहरू जिद्दी पनि हुनुहुन्छ। तपाईले जे भनेको हो त्यो कुरा अरूले गर्नै पर्छ। यदि गरेन भने जिद्दी गरेर हुन्छ कि रिसाएर हुन्छ कि कराएर हुन्छ कि जे गरेर भए पनि अरूलाई गर्न बाध्य बनाएर छोड्नुहुन्छ, बनाउनु नै हुन्छ। घरमा हुँदा अलिकति धेरै बोले तापनि घरबाट बाहिर यदि कुनै भेला भइरहेको छ, एउटा केहीहरू बैठकहरू बसिरहनु भएको छ भने त्यति बेला चाहिँ शान्त सौम्य सहनशीलताले बस्नुहुन्छ। यानि कि तपाईँलाई पनि मनमा चाहिँ बोलौँ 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 चाहिँ लाग्छ, अब त्यो बोलौँ कि नबोलौँ त्यत्रो व्यक्तिहरूको बिचमा भन्ने कुराहरू चाहिँ तपाईँको मनमा चाहिँ चलिरहन्छ। तर तपाईँहरू चाहिँ भाग्यमानी नै हुनुहुन्छ है। तपाईँहरूको यदि विवाह भइसकेको छ भने विवाह भइसकेपछि त्यो घर उज्यालो हुन्छ। यदि विवाह गर्नुभएको छैन, कन्या केटी हुनुहुन्छ यदि भने पनि तपाईँहरूले पछि भविष्यमा राम्रो घरमा चाहिँ जानुहुन्छ र तपाईँहरू बेस्ट हुनुहुन्छ, यानि कि तपाईँहरूको भविष्य उज्जवल हुन्छ। आफ्नो श्रीमानलाई असाध्यै मनैबाट धेरै माया गर्नुहुन्छ, तपाईँहरू मनबाट एकदम धेरै गर्नुहुन्छ। रिस जिद्दी घमण्डी जे जे भए तापनि अरूले फकाउन साथ मुसुक्क मुस्कुराएर राम्रो आनन्दको साथ बस्दिनुहुन्छ।